रेडी।
सबैलाई पहिला त नगर उयसलाई हामी नमस्कार गर्न चाहन्छौँ। सबैभन्दा आज यो बाइट दिनुको मेन उद्देश्य के हो भने सबैको मनमा एउटा जिज्ञासा होला कि आज सम्पूर्ण 17 जना काउन्सिलर आज किन आज भारतीय जनता पार्टीलाई समर्थन गरेर यो बोर्ड विषय लिएर फेरि एउटा भोट अफ नो कन्फिडेन्सलाई मोसन मुभ गर्ने भन्ने सबैलाई जिज्ञासा होला। तर सर्वप्रथम म के भन्न चाहन्छु भने हामी सम्पूर्ण 25 जना काउन्सिलर 2017को दिन 2017 सालमा हामीले गोर्खा जनमुक्ति मोर्चाको टिकटमा हामी उठेका थियौँ र त्यस्ता त्यति बेला बिमल गुरूङ स्वयं त्यस पार्टीको अध्यक्ष हुनुहुन्थ्यो र त्यसको लगत्तै बादमा जुन 8 तारिकको दिन एउटा भाषाको आन्दोलन लिएर एउटा जुन आन्दोलन चर्कियो, चर्केको बादमा 105 दिनसम्म हामी स्ट्राइक भएको कारणले 2017कै अगस्तमा 31 अगस्तमा फेरि त्यही जनमुक्ति मोर्चाको एउटा पार्टीमा एउटा दुई फ्याक भएको कारणले एउटा बिमल गुरूङपन्थी र एउटा विनय तामाङपन्थी भएर अब जब त्यस्तो हामीले देख्नु पर्यो र विनय तामाङ पन्थी भएर जब त्यति बेला फेरि हामीले एउटा काउन्सिल सम्पूर्ण काउन्सिलरलाई जुन हिसाबले हामीलाई समर्थन गराएर म्युनिसिपालिटीमा हामीले बोर्ड बनायौँ र बोर्ड बनाएको पश्चात हामी सबै काउन्सिलर एउटा मिलेर नै काम गरिरहेका थियौँ र त्यो गरे पश्चात हामीले जुन एउटा बोर्डमा एकअर्काको हाम्रो हाउसमा कुराहरू हुन्थ्यो, म्युनिसिपालिटी नगरपालिका विषय लिएर कतिवटा डेभलपमेन्ट विषय लिएर कुराहरू हुन्थ्यो र पार्टीको पनि त्यही हिसाबले सङ्गठन चलिरहेको थियो। तर बिचमा एउटा यस्तो अवधि आयो कि म स्वयं पनि वार्ड नम्बर 6 काउन्सिलर म एउटा वरुण भुजेलको काण्डमा गएको कारणले मलाई त्यस कारण देखाएर विनय तामाङ अनि उहाँको जति पनि प्रतिनिधिहरू छन् उहाँले मलाई पार्टीबाट निष्कासित गर्नुभएको थियो अक्टोबर महिनामा। त्यसको बादमा पनि जति मेरा आज 16 जना साथीहरू छन् उहाँहरू त्यही पार्टीमा रहेर नै काम गर्नु भइरहेको थियो र हालैमा 2019को इलेक्सन जब एमपी इलेक्सन आयो र त्यसको साथसाथै फेरि लगत्तै एउटा बाई इलेक्सन आएकोले गर्दाखेरि सम्पूर्ण पहाडको जमात, दार्जिलिङको जमात आज विनय दाजुको लिडरसिपलाई एक्सेप्ट नगरेको एउटा प्रमाण पायौँ र अब विनय दाजुको एउटा जुन पार्टीमा नेतृत्व जति पनि छन् उहाँलाई जनताले नस्वीकारेपछि र एउटा हामी एउटा इलेक्टेड मेम्बर एउटा रेस्पोन्सिबल हामी एउटा फर्स्ट क्लास सिटिजन भएको हिसाबले एउटा वार्डवासीलाई नेतृत्व गरिरहेछ र अब जनताको आवाज नै एउटा गणतन्त्रमा ठुलो आवाज हुन्छ र त्यो आवाजलाई हामी कुनै दिन दबाउन चाहँदैनौँ। जुन हिसाबले दबाउमा आजको दिन एउटा काउन्सिलर इलेक्टेड मेम्बरहरू काम गर्नु परिरहेको थियो, सबैको आफ्नो मनमा छ र त्यस ताकमा अब जुन जब एउटा पहाडमा अब सम्पूर्ण पहाडले आज विनय दाजुको लिडरसिपलाई एक्सेप्ट नगरेको खण्डमा हामी सबैजना फेरि एकजुट भएर अब चाहिँ जनताको आवाजलाई नै शिर उपर गरेर अगाडि जानुपर्छ भन्ने हामी निलो गऱ्यौँ र निलो गरेको खण्डमा आज आएर हामीले हो यो हामीले जनमुक्ति मोर्चामै भएर पनि हामीले आज भोट पल्टाउन सक्थ्यौँ। तर हामीले एउटा पहाडमा एउटा 2019मा जब एउटा ठुलो मेजर पोलिटिकल पार्टिजहरूको एउटा अलायन्स भयो र त्यस्तै सानसाना मसिना पोलिटिकल पार्टीको एउटा ठुलो अलायन्स भएको नाताले र त्यो अलायन्सलाई पनि मध्यनजर राखेर एउटा मिडवे हामीले खोजेर आज हामीले भारतीय जनता पार्टीलाई समर्थन जनाएको मात्र हो। र भारतीय जनता पार्टीलाई किन अर्को कारणले हामी यस इलेक्टेड मेम्बर्सले हामीले सपोर्ट गरेको भन्दाखेरि 2019को इलेक्सनको म्यानिफेस्टोमा क्लियरली भारतीय जनता पार्टीले एउटा 11वटा जनजाति विषय लिएर र अर्को चाहिँ लङ टर्म पोलिटिकल सेटलमेन्ट जुन एउटा उहाँले त्यो क्लज हाल्नुभयो त्यसलाई पनि मध्यनजर राखेर हामीले अब आउँदो चाहिँ हामी भारतीय जनता पार्टीलाई नै जबसम्म त्यो लङ टर्म पोलिटिकल सेटलमेन्ट हुँदैन त्यतिसम्म हामी भारतीय जनता पार्टीलाई नै सपोर्ट गर्ने हामीले निलो गरेर जनतालाई र जनताका आकाङ्क्षालाई इच्छालाई मध्यनजर राखेर हामीले यो कदम उठाएको हो। र जनतालाई हामी यो भन्न चाहन्छौँ कि आउँदो दिनमा पहाडमा जुन हिसाबको आज थिचोमिचो र दमन छ, प्रशासनको दबाउ छ, त्यो दबाउलाई आजको दिन जनताले एक्सेप्ट गर्ने छैनन् र आउँदो दिन हामी पनि पहाडमा शान्ति चाहन्छौँ र त्यो शान्ति बहालीको लागि सम्पूर्ण पोलिटिकल जति पनि पहाडमा पार्टीहरू छन् आज एकजुट भएर यस चिजलाई हामीले आउँदो दिनमा कसरी हुन्छ यसलाई पूर्ण रूपले शान्ति पुनर्बहाली गरौँ भन्ने आशा राख्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु।
सबै मेरो गोर्खे सन्तानलाई हामी सम्पूर्ण काउन्सिलरको तर्फबाट गोर्खे अभिनन्दन अनि नमस्कार टक्राउँदै आज हामी भारतीय जनता पार्टीसँग त्यसै त हामी गोर्खा जनमुक्ति मोर्चा एलायन्स पार्टनरै थियौँ, तर आज हामी सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाको जुन हामी काउन्सिलर साथीभाइहरू छौँ, हामी सम्पूर्ण आज बीजेपीको टिकट थापेर हामी 17 जना काउन्सिलर आज एकदमै भारतीय जनता पार्टी भएको छौँ। तर आज हामी सम्पूर्ण गोर्खा जातिलाई हामी भन्न चाहन्छौँ कि हामी जब 2017मा इलेक्सन उठेको थियौँ, हाम्रो एउटा थिम थियो बङ्गाल बेनाम गोर्खाल्यान्ड भनेर। आज त्यसको हामीले कदर गर्दै आज जुन प्रकारले एउटा बहुमतमा बीजेपी सरकार भारतमा आएको छ, त्यसले गर्दा हामीलाई निश्चय पक्का हामीलाई याद छ कि यसपालि चाहिँ एउटा नरेन्द्र मोदीज्यूको नेतृत्वमा हामीले गोर्खाल्यान्ड फत्ते हुन्छ भन्ने हामीलाई आशा पनि छ। अनि विशेष भन्नुपर्दाखेरि हामी जुन दिन हाम्रो दार्जिलिङमा हामीलाई म्युनिसिपालिटी चेयरम्यानले छिटोभन्दा छिटो हामीलाई बोलाउँछ भनेर हामीलाई आशा पनि छ। अनि हामी जुन दिन बोलाउँछौँ, हामी आज त 17जना छौँ, हामी फोन मार्फत सम्पर्कमा पनि छौँ, 4-5जना अझै पनि हामी सम्पर्कमा छौँ, सायद हामी 21-22जना फेरि हामी अझै जोडिन्छ भन्ने हामीलाई आशा पनि छ। त्यसले गर्दा विशेष सम्पूर्ण गोर्खा जातिलाई हामी नम्र निवेदन गर्न चाहन्छौँ कि पहाडमा शान्ति श्रृङ्खला यसरी नै कायम रहोस् अनि आउँदो दिनमा हामी सम्पूर्ण 1 देखि लिएर 32 नम्बर वार्डसम्म हामी जसरी हामीले आजको दिनमा पनि फेरि सेक्रिफाइस गरेको छौँ, किनभने हामीलाई पनि याद छ कि हामी सम्पूर्ण काउन्सिलरलाई हामीले ठुलो रिस्क लिएर काम गर्दैछौँ। त्यो चाहिँ हामीले गोर्खा जातिलाई उन्मुक्ति दिलाउनुको लागि चाहिँ हामीले रिस्क लिएको पनि हो। त्यसले गर्दा सम्पूर्ण गोर्खा जातिले यो उन्मुक्तिको लागि फेरि एक फेर साथ दिन्छ भन्ने हामीलाई आशा पनि छ अनि भरोसा पनि छ। अनि छिट्टोभन्दा छिट्टो हाम्रो जुन हामीले लेटर पठाएको छौँ त्यसलाई चाहिँ छिट्टोभन्दा छिट्टो एक्सेप्ट गरेर छिट्टोभन्दा छिट्टो चाहिँ यो मिटिङ गरिदिन्छ भन्ने आशा पनि लागेको छ। त्यसले गर्दा हामी सम्पूर्ण काउन्सिलरको तर्फबाट हामी सम्पूर्ण पहाडवासी, तराईवासी, डुवर्सवासी सम्पूर्ण गोर्खे सन्तानलाई हामी धेरै धेरै धन्यवाद दिँदै यो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।